जात्राको यो खड्की समाजको जात्राको यसमा चाहिँ मूल संयोजकको भूमिका गर्दैछु। मेरो नाम श्याम नेवा खड्की हो।
हजुरको?
नमस्कार, मेरो नाम हरिप्रसाद साई हो। म यो खड्की समाजको चाहिँ पूर्व अध्यक्ष है, धरान वडा नम्बर 3 को पूर्व वडा सदस्य, सेवानिवृत्त राजपत्र तृतीय श्रेणीको अधिकृत स्तरको सेवानिवृत्त कर्मचारी पनि हुँ,
हजुर। ए हस्, धन्यवाद। हजुरको परिचय?
मेरो नाम हजुर बदन खड्की हो।
हजुर।
म एउटा यो समितिको सानो एउटा सदस्यमा आदरणीय सदस्य।
आजीवन सदस्य।
हजुर।
हजुरको?
राजकुमार खड्की हो।
धन्यवाद।
यो जात्राको मूल संयोजक हाम्रो उहाँ हो,
नमस्कार दाजु, नमस्कार सर।
नमस्कार हजुर, नमस्कार।
मूल संयोजक यहाँ अरू यो सबै हरेक जात्राको
जस्तै हजुरको यहाँ यस्तो एउटा यसरी पछाडि गोरु भनेर लेखेर यसरी त्यो भइरहेको छ, खासै विशेष हजुरहरूको यो चाडलाई चाहिँ के भनिन्छ?
यो हाम्रो गाई जात्रा पर्व भन्छ, गाई जात्रा महोत्सव न भन्छ यसलाई होइन।
हजुर हजुर
यो चाहिँ हाम्रो कसरी सुरु हुन्छ भन्दाखेरि जस्तै अब हिजो 25 गतेको दिन जुन मृतकको घरबाट हामीले त्यो गाई निकाल्ने गरेको जस्तो परम्परा छ है।
हजुर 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 हजुर
त्यसपछि अनि हामीले आएर हाम्रो यो संस्थाहरूले चाहिँ हाम्रो नेवारी समुदायहरूले चाहिँ नि यो जात्रा पर्व देखाउँछ।
हजुर
जात्रा पर्व जस्तै गाई जात्रा भयो हिजो, आज बिहान गोरु जात्रा भनिन्छ।
हजुर
यसले चाहिँ कसो गर्छ भने यसले चाहिँ अहिले बिहान जोत्ने काम गर्छ,
हजुर
त्यसपछि बेलुकीखेर रोपार गर्ने हुन्छ।
हजुर
त्यहाँ बाउसे, त्यसमा बाउसेहरू सबै हुन्छ, रोपार गर्ने हुन्छ।
हजुर।
अनि त्यसले गर्दा हामी यसरी नगर परिक्रमा गरेर चाहिँ हामी यस संस्थामा आएर समापन गर्छौँ।
ए जस्तै तपाईँहरूको यो जस्तै गोरु अनि लुतो गोरु भनेर यसरी मनाइरहनु भएको छ, यो मनाउँदाखेरि चाहिँ तपाईँहरूको के हुन्छ? ए के एउटा तपाईँहरूको जनआशा के हुन्छ यसमा?
यस्तो के अब जनआशा भने अब नेचुरल हामीले त्यो यो जात्रामा नेचुरल गोरु ल्याएर त हामीले सकिँदैन होइन।
हजुर
त्यसले गर्दाखेरि
म पनि सहभागी हुँ।
हजुर हजुर
यो खास गरी चाहिँ यो चाहिँ राजा प्रताप मल्लले चाहिँ आफ्नो छोरा मरेको उसमा चाहिँ आफ्नो राज्यको सम्पूर्ण ऊहरू जनताहरूको लाई चाहिँ आफ्नो रानी दुखी भयो है, दुखी भएपछि चाहिँ अन्त यो जात्राको प्रचलन उसले ल्यायो।
हजुर हजुर
यहाँ चाहिँ हाम्रो मात्रै छोरा मरेको होइन, हाम्रो देशको दुनियाँको जनताहरू पनि मरेको छ, यसले गर्दाखेरि हामीले दुखी हुनु हुँदैन भनेर उसले चाहिँ त्यो गाई जात्रा सबैको घर जहाँ जहाँ मृतक छ त्यो घरबाट चाहिँ ल्याउनु भनेर भन्ने भएपछि अनि हाम्रो त्यो गाई जात्रा सापारू, त्यसलाई चाहिँ सापारू नेवारीमा चाहिँ सापारू भनिन्छ होइन, सापारू निकालिन्छ।
हजुर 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 सबै हजुर
त्यसपछि नि को दिनमा चाहिँ अब के गर्ने भन्दाखेरि त रानी त विह्वल भएर बसिरहन्छ, उसलाई चाहिँ अरू हाँसो, उसलाई खुसी होस् भन्ने हिसाबले चाहिँ हामीहरू खास गरी चाहिँ हामीले चाहिँ यो खड्की समाज धरानले चाहिँ भोलिपल्ट पनि हामीले बिहान गोरु जात्रा निकाल्छौँ है।
हजुर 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 देखिरहेको छु।
त्यसरी गोरु जात्राको तयारी भएको तपाईँ देखिरहनु भएको छ। अनि भोलिपल्ट त्यसपछि बेलुका गोरुले हली जोतेपछि त रोपाइँ त गर्नु पऱ्यो, भरे अब 4 बजे रोपाइँ हुन्छ।
हजुर हजुर
रोपाइँ भएपछि त्यसरी नै रानीको पनि अलिकति ऊ भयो अरे, अलिकति मनमा प्रफुल्ल भयो अरे। अनि त्यसलाई नि अरू अरू के के गर्दा चाहिँ खुसी हुन्छ। अनि अर्को दिन हामीले चाहिँ अब पल्टन जात्रा, बाघ जात्रा भन्छ, पल्टन जात्रा।
बाघ जात्रा, पल्टन जात्रा,
त्यति बेला चाहिँ अब त्यो चाहिँ के भने राजा रानीहरू चाहिँ शिकार खेल्न जाने चलन थियो नि त पहिला पहिला, जङ्गलमा शिकार खेल्न जान्छ भने त्यो चाहिँ राजा रानी चाहिँ शिकार खेल्नु गएको।
हजुर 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 हजुर
अब पहिला अहिले त हाम्रो राजा रानी त छैन, अब हामीले चाहिँ अर्कै त्यसलाई चाहिँ मोडिफाई गरेछौँ।
छैन। हजुर हजुर हजुर
पहिला चाहिँ त्यो राजा रानी भयो समेत गरेर लान्थ्यो है। त्यसमा चाहिँ प्रहरीहरू, पल्टनहरू, अब त्यसमा चाहिँ बाघ मर्ने, बाघ बनाएर हिँड्ने कलाकार हुन्छ।
हजुर
त्यसपछि बाघ मऱ्यो कि मरेन भनेर जाँच्ने डक्टर हुन्छ।
हजुर
अनि अब त्यसै गरी बाछा मार्ने जलहरी हुन्छ।
हजुर
अनि त्यसपछि अब हँसाउनुको लागि चाहिँ के के गर्न सकिन्छ
हरेक कुरो वेशभूषामा
हजुर।
त्यो हामीहरू त्यो गर्छौँ है।
तपाईँहरूको जस्तै एकदमै एउटा एकदमै मार्मिक एउटा कथामा जोडिएर हजुरहरूले एउटा संस्कार संस्कृति यसरी मनाउँदै हुनुहुन्छ।
हजुर,
जस्तै यो संस्कार संस्कृतिमा स्थानीय सरकार तथा नेपाल सरकारले के कतिको सपोर्ट गर्नुपर्छ हजुरहरूलाई?
यसमा चाहिँ खास गरी चाहिँ हामीलाई चाहिँ पहिला पहिला चाहिँ हामीहरू 74 सालभन्दा अगाडि चाहिँ हाम्रो यो खड्की समाज आफैले मात्रै गर्थ्यो है, गर्थ्यो। तर अहिले 74 साल भइसकेपछि स्थानीय सरकारले चाहिँ हाम्रो कला संस्कृति, आफ्नो वार्डको भएको कला संस्कृतिलाई हामीले पनि जगेर्ना गर्नुपर्छ, हामीले टेवा पुऱ्याउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीलाई वडा नम्बर 3बाट चाहिँ हामीलाई चाहिँ विशेष गरी त एउटा सहयोगहरू, त्यसै गरी हामी प्रपोजलहरू राख्छौँ, नगरपालिकाले पनि केही दिन्छ है।
हजुर हजुर।
त्यसै गरी नै अरू अरू हाम्रो दाताहरूले यसो हामीहरू सहयोग पत्र प्रपोजल हालेर केही मात्रामा अलि दिन्छ। त्यही हो।
जस्तै अब अहिलेको समयमा त यस्ता धर्म कर्महरू त प्रायः जस्तो मान्छेले मनाउन छोडिरहेछन्। जस्तै यस्ता अब तपाईँ यो समयमा पनि हजुरले एकदमै राम्रो तरिकाले अब आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गरेर राखिराख्नु भएको छ, मनाइदिइरहनु भएको छ। यो विषयमा जस्तै अब कुनै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो संस्कार संस्कृतिहरू मनाउन छोडिसक्नु भएको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हो, वास्तवमा तपाईँहरू ठिक भन्नुभयो। यो जात्रा चाहिँ तलतिर पहाडदेखि तलतिर लागेपछि धरानदेखि अरू कहीँ देख्नुहुन्न तपाईँ।
हजुर
भक्तपुरमा देख्नुहुन्छ, उता उपत्यकामा चाहिँ देख्नुहुन्छ, तर यो तराईमा कहीँ पनि देख्नुहुन्न।
हजुर हो
यो हामी धरानमा मात्रै हामी यो जात्रा गरिरहेका हुन्छौँ। र चाहिँ किनकिन हामीले चाहिँ परापूर्वकालदेखि गरिरहेको हुनाले चाहिँ हामीले चाहिँ हामी मन मान्दैन क्या।
हजुर
हामीलाई चाहिँ स्वतःस्फूर्त हाम्रो कलाकार पनि आउँछ, हामीहरू सहयोगी गर्छौँ, हामीहरू मिटिङ बस्छौँ, विभिन्न प्रकारले हामीले मिटिङ बस्छौँ, अनि सबैलाई आफ्नो जिम्मेवारी तोक्छौँ है। अनि आफ्नो स्वतःस्फूर्त हाम्रो उहरू कलाकारहरू जन्मिन्छ। जस्तो हामी हिजोको ठ्याकटुके देख्नुभयो, हामीले त्यो ठ्याकटुके हामीले नृत्य गर्नलाई कति सिकाउनुपर्छ नि त अरूहरूलाई।
हजुर हजुर
हाम्रो स्वतःस्फूर्त हाम्रो केटाकेटीहरू आफसे आफ
ए आफसे आफ
के गड के अरे
गड गड
उत्सुक भएर नि
बर्थ गिफ्ट भन्छ नि, बर्थ गिफ्ट जस्तै हुन्छ उनीहरू।
गड ए
अनि त्यसरी हामीले गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ खड्की समाजले चाहिँ यो पहिलादेखि नै गरिरहेको हुनाले गर्दाखेरि हामीले यसलाई निरन्तरता दिएका छौँ। यो हाम्रो नेवारी संस्कृति हो, धरानको संस्कृति हो, वार्ड नम्बर 3 को संस्कृति हो भन्ने चाहिँ हामीले चाहिँ अभिप्रायले चाहिँ हामीले यसलाई चाहिँ निरन्तरता दिइरहेका छौँ। र यसमा चाहिँ हामीले धेरै दुःख कष्ट पाए तापनि हामी त्यसमा खुसी छौँ है। हामी हाम्रो संस्कृतिलाई जगेर्ना गर्न पाउँदाखेरि हामी आफ्नोलाई पनि गर्व पनि ठान्छौँ।
हजुर।
यही हो।
नेपालमा जति अब धेरै जातीय व्यक्तिहरूको संस्कार संस्कृतिहरू छन्, धेरै संस्कार संस्कृतिहरू लोप हुँदै जानुभएको छ। यो विषयमा हजुरहरूलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष संस्कार संस्कृति जगेर्नाका निमित्त हजुरले के भन्न चाहनुहुन्छ?
वास्तवमा हामी यो विविध संस्कृतिले भरिएको देश नेपाल हो है। हाम्रो त्यसमा पनि नेवारी संस्कृतिहरू धेरै छन्, हाम्रो नेवारी संस्कृति धेरै छन् हाम्रो। त्यसै गर्दा अरू विविध जातिले को संस्कृतिहरू पनि छन्, त्यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ भन्ने जस्तो लाग्छ। यो हामी संस्कृतिले नै हामीलाई चिनाएको छ, हाम्रो नेपाललाई संस्कृतिले चिनाएको छ, हाम्रो भाषाले चिनाएको छ, हाम्रो धर्मले चिनाएको छ। त्यसैले गर्दाखेरि यो चाहिँ यसलाई चाहिँ हामीले मार्न दिनु हुँदैन। हामीलाई चाहिँ केही न केही मोडिफाई गरेर चाहिँ हामीले चाहिँ भए तापनि यसलाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने हाम्रो चाहिँ खड्की सेवा समितिको हाम्रो चाहिँ उद्देश्य हो। र हामी त्यसमा हरेक वर्ष लागि परिरहेका छौँ। र हाम्रा चाहिँ हाम्रो यो भाइहरूले, हामी त पहिला पहिला हामी पनि अब त हामी त अलिक बुढो पनि भयौँ, हामी त होस्टेलमा हैसियत मात्रै गर्ने हो।
हजुर हजुर
यस्ता भाइहरूले चाहिँ अलिकता मूल संयोजक भएर काम गरिदिनुहुन्छ। अब यस्ता भाइहरूले चाहिँ अब वाद्यवादनमा साथ दिनुहुन्छ।
हजुर
त्यस्ता चाहिँ पुरानो पुरानाहरू भाइहरूले चाहिँ आफ्नो आफ्नो आफूले कला सबै उहाँहरूलाई बताउनुहुन्छ।
कला
उहाँ चाहिँ भाषा पेरोडी, हाम्रो वडा नम्बर 3 को पेरोडी किङ उहाँ चाहिँ नृत्य गर्नुहुन्छ, हास्य नृत्य गर्नुहुन्छ।
हजुर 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 हास्य नृत्य कलाकार, हास्य कलाकार।
उहाँको हास्य नृत्य अहिले भरे 29 गतेकोमा हेर्न पाइन्छ।
हजुर
त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ आउनुहोला, हेर्नुहोला।
हस्
हजुरलाई निमन्त्रणा,
त्यस दिन चाहिँ हाम्रो चाहिँ त्यस बेला चाहिँ हाम्रो मारुनी नृत्य भन्छ।
हजुर हजुर
मारुनी नृत्य चाहिँ हामीले चाहिँ केटालाई केटी बनाएर चाहिँ हामीले लोकगीतमा चाहिँ हामी नचाउँछौँ। त्यसको सिलसिलामा अरू अब नेपाली गीतहरूमा हामीले गरेर चाहिँ त्यसमा चाहिँ हामीलाई चाहिँ कसै कसैले दाताहरूले केही गर्यो भने ठिकै छ, गरेन भने पनि हामीलाई त्यस्तो दुःख छैन। त्यसमा आउनुहोस्, आएर हेरिदिनुहोस्।
हजुरहरूलाई निमन्त्रणा,
अब भरे अब हाम्रो रोपाइँ जात्रा हुन्छ, अहिले गोरु जात्रा भयो, भोलि अब हाम्रो पल्टन जात्रा हुन्छ, बाघ जात्रा अथवा पल्टन जात्रा भन्छ।
हजुर हजुर ए हजुर
त्यसपछि हाम्रो घोडे जात्रा हुन्छ।
घोडे जात्रा
त्यसको लागि तयार भइसकेको छ, हाम्रो तयार भइसक्यो, घोडा तयार भइसकेको छ।
ए होरा
अनि त्यसपछि अनि हाम्रो पहिला पहिला चाहिँ मयुर जात्रा भन्ने पनि थियो अरे है, त्यो चाहिँ हामीले देख्न पाएनौँ।
हजुर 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 मयुर
पहिला पहिला मयुर जात्रा पनि थियो अरे, तर त्यो चाहिँ हामीले देख्न पाएनौँ। त्यसपछि हामी त्यो नभएको कारणले हामीले चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिएनौँ। त्यसपछि हाम्रो चाहिँ अहिले मारुनी नृत्य गरेर हामीले चाहिँ विभिन्न गीतहरू सङ्गीतहरू बजाएर चाहिँ हाम्रो नानीहरू एकदम उहाँहरू गीत गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो उहाँहरूले है।
ए हजुर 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 हजुर
हामी अहिलेसम्म सम्झना छ, यो निकै रमाइलो हुन्थ्यो।
ए ए
अनि भरे त्यो दिन चाहिँ हामी चाहिँ सबैलाई चाहिँ हाम्रो कलाकारहरूलाई हामीले प्रमाणपत्र दिएर धन्यवाद दिएर चाहिँ हामीले चाहिँ एउटा ऊ समापन गर्छौँ 29 गते।
प्रमाणपत्र
जस्तै अब अन्तिम चरणमा आइसकेको छ जानकारी गराउँदै अन्तिममा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष के भन्न चाहनुहुन्छ?
ठिक छ, अस्ति यो पनि राम्रो छ एकदम। मैले अघि पनि भने कला संस्कृतिले भरिएको देश हो।
यसमा हाम्रो नेवारको मात्रै होइन, विभिन्न राई, लिम्बू, मगर विभिन्न जात जातिहरूको आफ्नो आफ्नो कला संस्कृति छ। त्यसलाई चाहिँ हामी मार्न दिनु हुँदैन। यो कलाले नै संस्कृतिले नै हाम्रो देशलाई चिनाएको छ। यसलाई चाहिँ हामीले चाहिँ जगेर्ना गरिराख्नुपर्छ। अस्ति हामीलाई नेवाः देदबको राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्गठन NSWK ले पनि हामीलाई अन्तर्वार्ता लिएको थियो। हामीले पनि यो कुरोहरू त्यसमार्फत पनि हामीले हाम्रो अध्यक्षज्यू र मैले त्यसमा पनि हामीले चाहिँ गरिराखेको थियौँ, हामीले सम्प्रेषण गरेको थियौँ सूचनाहरू। अब यो चाहिँ हामीले चाहिँ मार्न दिनु हुँदैन। हामीले यसैमा चाहिँ हाम्रो चाहिँ त्यो देश विकास गर्ने, दुनियाँभरको यता गर्ने नेताहरूको काम हो। कला संस्कृति जोगाउने काम हामीहरूको हो।
हजुर, हस्, धन्यवाद। हस्, हुन्छ।
र तपाईँहरूले आज चाहिँ हामीलाई चाहिँ यो सानो हाम्रो भनाइ राख्ने मौका दिनुभयो, त्यसको लागि कीर्ति टेलिभिजन
त्यसमा
सत्य बोली तितो खबर।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै।
हस्, धन्यवाद।
ल।
परिचय भन्नु।